मृतक बुहारी हुनुहुन्छ रञ्जना र अभियुक्त बीचमा कुनै त्यस्तो खालको रङ्गीन मिजाजयुक्त सम्बन्ध थियो कि भन्ने हल्ला पनि चलेको छ।
हो,
यद्यपि हामी मृतक पवित्र गङ्गा जत्तिकै, सीताजी जत्तिकै अथवा सत्यवती सावित्री जत्तिकै पवित्र हुनुहुन्थ्यो भन्ने विश्वास राख्छौँ। के हो यो यथार्थ?
त्यही घरमा भेटियो हो कि, त्यही घरमा भेटियो र एउटा चाहिँ नि मकैको उता पछाडिपट्टि एउटा चाहिँ नि सानो उमा चाहिँ भेटियो भन्नुभएको छ पुलिसहरूले।
हजुर हजुर
त्यसो हुनाले चाहिँ नि त्यो परिस्थिति चाहिँ संयुक्त पनि हुनसक्छ कि सबै मान्छे मिलेर गरेको पनि हो कि भन्ने खालको एङ्गलबाट पनि हेर्नुपर्ने भएको हुनाले चाहिँ त्यो हिसाबले सोधपुछ गर्नलाई चाहिँ नि हिजो मात्रै पनि केही साथीहरूलाई चैनपुरमा झिकाइएको छ, उहाँहरूलाई पनि सोधपुछ भएको छ र उहाँको त्यो सम्बन्धित अपराधीको भाइलाई पनि चाहिँ झिकाइएको छ।
हजुर हजुर।
ऊ 10 कक्षामा पढ्छ। त्यहाँ पागल भनेको मात्रै सम्झ्यो अरे उसले, बडाउले पागल भनेको सम्झ्यो, ऊ फर्केर आयो, दाउरा टिप्यो अनि फर्केर गयो।
अँ
बडाउ त्यहाँ आइपुगेको थियो र उसले चाहिँ नि झ्याम्मै एट्याक गर्यो।
अँ
एट्याक गरेपछि मलाई लोकेले मारो भनेर बडाउ करायो। कराइसकेपछि फेरि यसले दोस्रो प्रहार गर्यो। दोस्रो प्रहार गरेपछि डिलमाथिको घटना, बडाउ ढ्याक्कै ढलेर तल डिलमुनि गयो रोडमा।
ठहरै भयो।
अनि यो रोडमा गएर एकचोटि फेरि प्रहार गर्यो। प्रहार गरिसकेपछि पर दुईजना सासू बुहारी चाहिँ नि अब कराउँदै आएका थिए है, कराउँदै आएको हुनाले अनि सासूलाई हिर्कायो।
अँ
सासूलाई हिर्काएपछि सासू नि ढलिन्।
अँ
अहिले पुलिसले पछिल्लो अनुसन्धान गरिरहेको विषय के हो भने प्रहार चाहिँ उसैले मात्रै गरेको हो, तर यो देख्ने अथवा यसलाई उक्साउने पनि हुनसक्छ, परिवारकै मान्छे पनि यसमा चाहिँ नि संलग्न हुनसक्छ कि भनेर अहिले चाहिँ अनुसन्धान भएको विषय चाहिँ यो हो।
हजुर।
र पछिल्लो मोबाइल जुन बुहारीको मोबाइल छ, त्यो बुहारीको मोबाइल चाहिँ त्यतिखेर भेटिएको थिएन र अहिले पुलिसले भेटेर त्यो मोबाइलको अनुसन्धान, पछिल्लो अनुसन्धानको बारेमा चाहिँ मलाई इन डिटेल पुलिसहरूले बताएको छैन।
सर्वप्रथम उहाँलाई खादा ओढाएर सम्मानित गर्नेछौँ, यो ग्रहण गरिदिनु होला प्लिज।
होइन, बसेरै।
हुन्छ।
हस्, धन्यवाद।
चार्लीजी दुई शब्द केही गीतबाट जाँदा पनि हुन्छ।
मेयर साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ सङ्खुवा सभाबाट आज काठमाडौँ आउनु भएको बेला एकदम भेट्ने मौका पनि पाइयो। उहाँले एकदमै त्यो क्षेत्रमा धेरै राम्रो भूमिका, एउटा गरिबको निमित्त, एउटा गाउँको निमित्त, एउटा त्यो जिल्लाको निमित्त धेरै राम्रो राम्रो काम गर्नुभएको छ। त्यो भएर उहाँको उपलक्ष्यमा म एक लाइन प्यारोडीमा गाउँछु। 601 सुसेलेको बानेश्वरले सुन्छ, जनताले सुसेलेको कसले सुनिदिन्छ। घुस खाने मन्त्री प्रधानमन्त्री धेरै धेरै आउँछन्, विकास गर्ने मेयर साहब आज भेटिएछ, आज भेटिएछ, जनताको दिलको घाउ सबै मेटियो, जनताको दिलको घाउ सबै मेटियो भनेर भन्न चाहन्छु।
वाह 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 वाह, thank you. अब तपाईँ साइलेन्स कमेडीको ओस्ताद हुनुहुन्छ, चार्ली च्याप्लिन जस्तै चुपचाप बसिदिनु होला।
हजुर, हस्, thank you so much.
Thank you. Mayor साहब, अब मलाई आज जुन भूमिका दिइएको छ त्यो भूमिका अनुसार म के हजुरसँग जिज्ञासा राख्न चाहन्छु।
हजुर हजुर पुण्यजी, हजुर।
कहिले आउनुभयो काठमाडौँ?
म 2 दिन भयो आएको।
2 दिन भयो काठमाडौँ आउनुभयो। के सिलसिलामा आउनुभयो?
मेरो दुईवटा छ, एउटा चाहिँ नगरपालिकाकै काम छ, खास गरी चाहिँ हामी 15 बेडको अस्पताल बनाउँदैछौँ, त्यसको डिपिआर एप्रुभ गर्नु छ यहाँ स्वास्थ्य मन्त्रालयमा, त्यसको लागि आएको।
हजुर हजुर
र मेरो आफ्नै स्वास्थ्य चेक जाँच पनि डाक्टरले दिएको टाइम हिजो 2 गते गुज्रियो।
हजुर। हाम्रो आवाज अलिकति ठुलो बनाइदिउँ।
हिजो 2 गते डाक्टरले टाइम दिनुभएको थियो, हिजो पनि बिदा र आज पनि बिदा भएको हुनाले अब भोलि चाहिँ अलिकति चेक जाँच पनि छ र त्यो अलिकति काम सकेर फर्किने गरी आएको।
भनेपछि अब सिधै हामी विषयवस्तुमा जाउँ।
हुन्छ।
मैले यदि if you don't mind, तपाईँ एउटा आलोचनात्मक चेतनाको व्यक्तित्व पनि हुनुहुन्छ। व्यापक जनगुनासो के छ भने आजसम्म सङ्खुवासभामा जुन दुर्दान्त अत्यन्तै क्रूर हत्याकाण्ड हो त्यो विषयमा राम्रोसँग छानबिन हुन सकेन र अपराधीहरू अहिले पनि कानुनको कठघरामा उभिन सकेनन् भनेर तपाईँहरूमाथि प्रश्न चिन्ह धेरैले उब्जाउँछन्। मैले नकारात्मकताबाट सुरु गरेर नभन्नु होला, तपाईँप्रति हाम्रो हार्दिक सम्मान छ। यसको गुत्थी रहस्य के हो?
अब पुण्यजी, अब एउटा दुःखद घटना घट्यो। त्यो घटनालाई चाहिँ नगर प्रमुखको हिसाबले मैले चाहिँ त्यसलाई अत्यन्तै महत्त्वका साथ हेर्नु पर्थ्यो र त्यो मैले हेरेँ।
अब त्यो मेरो चाहिँ दायित्व पनि थियो, मेरो दायित्वभित्रकै काम गरेको, मैले यो खादै लाउनु पर्ने गरेको काम हो भन्ने म ठान्दिनँ।
हजुर हजुर,
अब साथीहरूले खादा लाउनु भयो, त्यसको लागि धन्यवादै छ।
यो त हाम्रो सम्मान हो।
र अब त्यो घटनामा चाहिँ 4 पुस्ता को चाहिँ एकैपटक चाहिँ अन्त्य भएको छ। यो चाहिँ मेरो मादी नगरपालिकाको वार्ड नम्बर 1 को खोला गाउँ भन्छ, अलिकति दुर्गम पनि हो।
हजुर,
त्यो हिसाबले त्यो दुर्गम ठाउँमा त्यो खालको घटना भइसकेपछि अब मैले नै चाहिँ तपाईँको पुलिस मलाई खबर आयो, खबर आइसकेपछि पुलिस प्रशासन सबैतिर चाहिँ नि कुराकानी गरिकन
ठ्याक्कै घटना घटेको कति समयपछि मेयर साहबलाई फोन आयो?
करिब चाहिँ मलाई लाग्छ 9 बजीतिर होला, 9 बजीतिर फोन आयो।
हजुर
मान्छेहरूले चाहिँ त्यहाँ मान्छे मरे, 5 जना जति मरेको छ, एकजना घाइते छ भन्ने हिसाबले कुरा आयो। कुरा आइसकेपछि मैले तत्कालै पुलिसलाई फोन गरेँ, पुलिस परिचालन भयो, मैले वार्ड अध्यक्षहरू त्यहाँ पठाएँ र त्यो घटनास्थलमा कोही पनि जान नदिने, लास कसैलाई छुन नदिने भन्ने हिसाबले निर्देशन मैले गरेँ। अनि मैले पुलिस प्रशासन डिएसपीदेखि सिडिओदेखि सबै मान्छेलाई चाहिँ नि अलिकति चाहिँ नि नगर प्रमुखको हिसाबले उहाँहरूलाई अप्ठ्यारो पनि भयो होला, अलिकति कहिलेकाहीँ चर्को अलिकति कडा खालको कुरा पनि गर्नुपर्ने परिस्थिति त्यतिखेर बन्यो पनि, मैले त्यो हिसाबले पनि कुरा गरेँ। त्यस कारणले उहाँहरूले पनि अत्यन्तै सिरियसली, खास गरी नेपाल प्रहरीले अत्यन्तै सिरियसली लिइदिनु भयो र हामी चाहिँ नि त्यहाँ पुग्यौँ।
हजुर
मभन्दा अगाडि स्थानीय पुलिस पुग्यो, त्यही वार्डमा हाम्रो प्रहरी चौकी पनि छ। त्यस पछाडि म पनि पुगेँ। म पुगेको एकैछिन पछाडि डिएसपी साहबहरू आइपुग्नुभयो, इन्सपेक्टर साहबहरू आइपुग्नुभयो, इन्सपेक्टरहरू हामी सँगै नै पुग्यौँ। यो हिसाबले चाहिँ नि त्यहाँ एउटा चाहिँ त्यो अपराधीलाई पक्रने सन्दर्भमा पुलिसले अलि सूक्ष्म अध्ययन गरौँ भन्ने मलाई लाग्छ। मैले पनि पुलिसको अध्ययन चाहिँ ठिक नहोला कि वा अपराधी उम्किएला कि भन्ने विभिन्न घटना परिचर्चाहरू विगतमा सुनिएको, पढिएको र देखिएको पनि भएको हुनाले म आफै पनि त्यहाँ उपस्थित हुनु जरुरी छ भन्ने हिसाबले म आफै त्यहाँ उपस्थित भएर मैले चाहिँ नेपाल प्रहरीका साथीहरूलाई मैले भने के समस्या पर्छ म तयार छु, तपाईँहरूलाई अनुसन्धानको लागि कतै कुनै बाधा विरोध काहीँ केही बाधा अडचन स्थानीयबाट काहीँबाट आयो भने त्यसको डिफेन्स मैले गर्ने हो, तपाईँलाई अनुसन्धान गर्ने हो, अपराधी पक्रिने हो।
हजुर
त्यस कारणले गर्दा पानी मुनि गए पनि अपराधीलाई छोड्न हुन्न भन्ने हिसाबले चाहिँ नि टिम पनि लाग्यो र चाहिँ नि एक खालको निष्कर्ष चाहिँ पुलिसले निकाल्यो।
हजुर,
एक खालको निष्कर्ष निस्किसकेपछि चाहिँ एकजना मूल अपराधीलाई पुलिसले पक्रिएको छ।
नाम के हो उहाँको?
उहाँको चाहिँ लोकबहादुर कार्की पक्रिएको छ।
अच्छा,
त्यस पछाडि अनुसन्धानको क्रममा बाँचिने अरू पनि छन् कि भन्ने हिसाबले अरू चाहिँ पक्रिहालेको स्थिति होइन, तर अहिले अनुसन्धान भइरहेको र सोधपुछ जारी छ। र अब मैले आजै पनि चाहिँ नि त्यहाँ एसपी साहबसँग कुरा भएको थियो र अब हामी फाइनल डकुमेन्ट बनाउँदैछौँ भन्दै हुनुहुन्छ र अब सायद आज भोलितिर त्यसको फाइनल डकुमेन्ट पुरै बनाएर अब यो अदालतमा जान्छ केस।
अब यहाँनिर एउटा नयाँ ट्विस्ट आयो, जस्तो मृतक रञ्जना कार्कीको मोबाइल चाहिँ लोकबहादुरको भाइ नरेश अथवा समथिङ के हो नाम, उहाँको खल्तीमा भेटियो र यसले नयाँ नयाँ तरङ्ग ल्यायो, परिणामस्वरूप 4 जनालाई पनि सोधपुछको दायरामा ल्याइएको छ भन्ने कुरो पनि सुनियो। के हो यसको यथार्थ?
होइन, उसकै भन्दा पनि त्यही घरमा भेटियो हो कि, त्यही घरमा भेटियो र एउटा चाहिँ नि मकैको उता पछाडिपट्टि एउटा चाहिँ नि सानो उमा चाहिँ भेटियो भन्नुभएको छ पुलिसहरूले।
हजुर हजुर
त्यसो हुनाले चाहिँ नि त्यो परिस्थिति चाहिँ संयुक्त पनि हुनसक्छ कि सबै मान्छे मिलेर गरेको पनि हो कि भन्ने खालको एङ्गलबाट पनि हेर्नुपर्ने भएको हुनाले चाहिँ त्यो हिसाबले सोधपुछ गर्नलाई चाहिँ नि हिजो मात्रै पनि केही साथीहरूलाई चैनपुरमा झिकाइएको छ, उहाँहरूलाई पनि सोधपुछ भएको छ र उहाँको त्यो सम्बन्धित अपराधीको भाइलाई पनि चाहिँ झिकाइएको छ।
हजुर हजुर
ऊ 10 कक्षामा पढ्छ, उसलाई पनि चाहिँ नि झिकाइएको छ र सोधपुछ हुँदैछ।
हजुर,
र अब उनी नै हो या उनी संलग्न छन् या छैनन् भन्ने कुरा चाहिँ तपाईँको पुलिसको अनुसन्धानपछि नै थाहा हुन्छ।
यो घटना एकदम कचपल्टियो, रहस्यमय भयो। मलाई त लाग्छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालका अपराधीहरू यसमा हाबी भए, अथवा जेम्स बोन्डको सिनेमाका पात्र जस्तै रहस्यमय पात्रहरूको प्रवेश भयो। जस्तो हामीले क्रिमिनोलोजीको आँखाबाट हेर्दा चाहिँ आजकल क्रिमिनोलोजीमा एउटा नयाँ पाना थपिएको छ, पहिलो फोनकर्ता वा सूचनाकर्तालाई नै अनुसन्धानको दायरामा पुलिसले ल्याउँछ, किनभने जहिले पनि घटना ट्विस्ट गर्न र विषयान्तर गर्नको लागि अपराधीले आफू पानीमाथिको ओभानो बन्न पहिलो फोन वा सूचना दिन्छ भनिन्छ।
हो, पक्का पक्का
लोकबहादुरको हकमा पनि त्यस्तै केही भएको हो?
होइन, त्यो भन्दा पनि तपाईँले भने जस्तै एउटा चाहिँ यो अपराधको जगतमा यो नयाँ विषय हो भन्ने मलाई पनि लाग्छ।
हजुर,
किन भन्दाखेरि चाहिँ नि यस्तो मासमा चाहिँ हत्या गर्ने, धेरै सङ्ख्यामा हत्या गर्ने अनेक कारणहरू हुँदा रहेछन्, हुन्छन्। यो अलिकति नयाँ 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 घटना भयो र यो मैले पनि भनेको छु, मैले हिजो पनि भनेको छु कि यो अपराधको दुनियाँमा यो चाहिँ एउटा अध्ययनको विषय हो, होइन?
त्यहाँ के कारणले चाहिँ हत्या भएछ मेयर साहब? हजुर हजुर
मादी घटना एउटा अध्ययनको विषय पनि हो, त्यो विषयमा चाख राख्ने मान्छेहरूको लागि है।
हजुर,
त्यो हिसाबले अब यहाँ पनि के देखियो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला लासहरू कसले देख्यो भन्दा लोकबहादुरले देख्यो, होइन?
हो,
एउटा बुढी मान्छेको हजुरआमाको लास, उनको हजुरआमाको समथिङ बहिनीको छोरा आउनुभयो पार्सल पुर्याउन, त्यतिखेर लडिराख्नु भएको थियो। उहाँ सधैँ लड्ने बिरामी, लड्नुभयो होला भनेर उहाँले चाहिँ नि उठाउने प्रयास गर्नुभयो र नसकेपछि अर्को मान्छेलाई बोलाएर उहाँहरूले उठाएर भित्र राख्नुभयो।
हजुर
बाँकी लासहरू देखिन्थेन, त्यो देखिने कन्डिसन पनि छैन त्यो बाटो है।
हजुर
त्यो हिसाबले हेर्दाखेरि नदेखिन सक्ने र यो मान्छे चाहिँ एक्कासी चाहिँ नि तपाईँको चाहिँ नि बडाउको लास यता छ भन्दै रुँदै कराउँदै गरेर गरेको कारणले र यिनले चाहिँ नि देखेको भन्ने हिसाबले पुलिसहरूले अनुसन्धान गर्नुभयो र यो मान्छेको घरभन्दा करिब 20 मिटर उता नै परतिर नै यो घटना भएको हो, अघि नजिकै घटना भएको हुनाले र यो मान्छे चाहिँ माथि नै घरमाथि पनि पछाडिपट्टि नै सुत्ने भएको हुनाले यो मान्छेले नमार्दा पनि सुन्ने स्थिति हो, किनभने लाठीले हिर्काएर मारेको छ, दाउराले हिर्काएर मारेको हुनाले मान्छे पक्कै पनि चिच्यायो, एकैपटकमा मरेन।
हजुर हजुर, हो,
त्यस कारणले गर्दाखेरि यसले सुन्नुपर्छ भन्ने हिसाबले पनि चाहिँ नि अनुसन्धान केन्द्रित भयो। अर्को विषय चाहिँ यो खालको घटना चाहिँ तपाईँको अब अलिकति चाहिने साइकेट्रिक प्रब्लम भएको, मूलत मैले पनि ती गएपछि पुलिसहरूको सङ्गतले थाहा पाएँ कि मानसिक रूपमा सन्तुलन भएको मान्छेले कहिले पनि मान्छे मार्दैन, मानसिक रूपमा डिसअर्डर भएको मान्छेले मात्रै मान्छे मार्छ भनिसकेपछि त्यो एङ्गलबाट पनि उहाँहरूले हेर्नुभयो र यो मान्छेले जे जे बयान गर्यो त्यो चाहिँ लासको प्रकृति, लासमा देखिएको चोटपटक मिल्न गयो है।
मार्दैन, अस्वस्थ मानसिकताको हो, यस, हो, हजुर, ए हजुर हजुर,
यसलाई नै पक्रिनुको खास कारण चाहिँ धेरै मान्छेलाई भ्रम हुन सक्छ। यिनले बयानमा कतिचोटि बडाउलाई हिर्काइस् भन्दाखेरि चाहिँ तिनचोटि हिर्काउँदा उनको टाउकोमा तिनैवटा चोट छ।
ओहो,
बडामालाई कतिचोटि हिर्काइस्? दुईचोटि, दुइटै छ।
हजुर।
बुहारीलाई कतिचोटि? एकचोटि, एउटै छ। उता चाहिँ छोरालाई, सानो नातिलाई के गरिस्? टाउको बटारे भनेपछि तपाईँको घाँटी नै उसको चाहिँ बटारिएको छ, चोट छैन। सानो बच्चालाई एकचोटि। यो हिसाबले म्याच भयो।
यसले सबै मान्छेलाई जस्तो 80 वर्षीय वृद्धादेखि 5 वर्षीय गोमा नानीसम्मलाई मार्न खोज्नुको कारण चाहिँ के रहेछ?
अब हो नै अब यसको भनाइ चाहिँ पुलिसहरूले मलाई सुनाए अनुसारको, नेपाल प्रहरीका साथीहरूले मलाई सुनाए अनुसारको विषय चाहिँ के हो भने उसलाई त्यो दिन रातभरि निद्रा लागेन।
हजुर,
रातभरि निद्रा नलागिसकेपछि उसलाई मान्छे मारौँ कुटौँ जस्तो लाग्यो, रातभरि सुत्न सकेन ऊ।
हजुर,
त्यस कारणले उनी बिहान
शैतान जस्तो भयो।
टोयलेट गयो।
अँ
टोयलेट जाँदाखेरि चाहिँ टोयलेटमा पानी धाराको त्यो पानी आएको थिएन, पानी बनाउनलाई खोल्सातिर गयो।
अँ
यो खोल्सातिर जाँदाखेरि चाहिँ नि पर चाहिँ उसको बडाबु आउँदै गरेको देख्यो।
हजुर, अँ
आउँदै गरेको देखेपछि उसले चाहिँ अपराधी भनेको मात्रै सम्झ्यो अरे क्या, पागल भनेको मात्रै सम्झ्यो अरे। उसले बडाउले पागल भनेको सम्झ्यो।
अँ
ऊ फर्केर आयो, दाउरा टिप्यो अनि फर्केर गयो। बडाउ त्यहाँ आइपुगेको थियो र उसले चाहिँ नि झ्याम्मै एट्याक गर्यो।
अँ
एट्याक गरेपछि मलाई लोकेले मारो भनेर बडाउ करायो। कराइसकेपछि फेरि यसले दोस्रो प्रहार गर्यो। दोस्रो प्रहार गरेपछि डिलमाथिको घटना, बडाउ ढ्याक्कै ढलेर तल डिलमुनि गयो रोडमा।
ठहरै भयो।
अनि यो रोडमा गएर एकचोटि फेरि प्रहार गर्यो। प्रहार गरिसकेपछि पर दुईजना सासू बुहारी चाहिँ नि अब कराउँदै आएका थिए है। कराउँदै आएको हुनाले अनि सासूलाई हिर्कायो।
अँ
सासूलाई हिर्काएपछि सासू नि ढलिन्।
भनेपछि राजदरबार हत्याकाण्ड जस्तै भएछ यो।
करिब यो चाहिँ दूरीका हिसाबले चाहिँ सिलसिलेबार नै देखिन्छ, किनभने
उसले जो जो आयो रास्तामा आउने सबैलाई साफ गर्यो, सिद्ध्यायो।
प्लस चाहिँ नि उसले चाहिँ पुलिसहरूले हजुरबालाई चाहिँ किन हिर्काइनस् त भन्दाखेरि सोद्धा पनि उसले चाहिँ तपाईँको मैले देखिनँ हिर्काइनँ, अनि हिर्काइनँ, देखेको भए हिर्काउँथे, उसलाई पनि हिर्काउँथे भन्ने छ।
ए, जो जो आए ती सबैलाई सिद्ध्याए। ऊ एक्लैले सिद्ध्यायो कि त्यहाँ अरू पनि थिए?
अहिले अनुसन्धानको विषय यो छ। अहिले पुलिसले पछिल्लो अनुसन्धान गरिरहेको विषय के हो भने प्रहार चाहिँ उसैले मात्रै गरेको हो, तर यो देख्ने अथवा यसलाई उक्साउने पनि हुनसक्छ, परिवारकै मान्छे पनि यसमा चाहिँ नि संलग्न हुनसक्छ कि भनेर अहिले चाहिँ अनुसन्धान भएको विषय चाहिँ यो हो।
हजुर
र पछिल्लो मोबाइल जुन बुहारीको मोबाइल छ, त्यो बुहारीको मोबाइल चाहिँ त्यतिखेर भेटिएको थिएन र अहिले पुलिसले भेटेर त्यो मोबाइलको अनुसन्धान, पछिल्लो अनुसन्धानको बारेमा चाहिँ मलाई इन डिटेल पुलिसहरूले बताएको छैन।
हजुर।
तर अब हामी अनुसन्धान टुङ्ग्याइहाल्छौँ, टुङ्ग्याएपछि चाहिँ कुरा गर्ने, अब क्लोज गर्ने दिशामा छौँ भन्ने चाहिँ एसपी साहबले मलाई आज मात्रै नै कुरा गर्नुभएको, त्यस कारणले क्लोज भएपछि आइहाल्छ नि भन्ने विषय छ।
मैले बुझ्न खोजेको एज अ मेयर साहब त्यो घरमा पनि भोट माग्न जानुभयो घर दैलोमा, त्यो परिवारलाई पहिला मेयर साहबले नजिकबाट चिन्नुहुन्थ्यो होला अथवा लोकबहादुरलाई, उनीहरू कस्ता थिए?
हो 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 नै मैले चाहिँ त्यो दाईलाई, तेजबहादुर दाई हाम्रो चाहिँ पुरानो कम्युनिस्ट कार्यकर्ता हुन्, मेरै पार्टीका मान्छे, त्यो लोकबहादुर मेरै पार्टीका मान्छे, उनको काका माथिल्लो घर मेरै पार्टीका मान्छे।
हजुर। अँ अँ अँ
त्यो एरियामा चाहिँ नि हाम्रो पार्टीको अलिकति पकड भएको, त्यसको नेतृत्व चाहिँ तेज कुमारले गरिरहेको अवस्था हो।
हजुर। मृतकले।
मृतकले, तेज कुमार मृतकले गरिराख्नु भएको हो।
अँ बडाबा। अँ
उहाँ चाहिँ त्यहाँको हाम्रो अगुवा कार्यकर्ता हो, त्यो वाडाको एउटा अगुवा कार्यकर्ता पनि हो।
हजुर हजुर।
त्यो हिसाबले उहाँको चाहिँ मिलनसारपन, उहाँको चाहिँ तपाईँको धेरै राम्रो चाहिँ साथीहरूसँग कोअर्डिनेसन र सामाजिक काममा अग्रसर हुने मान्छे हुन् उहाँ है।
भनेपछि उहाँलाई हार्दिक श्रद्धाञ्जली दिउँ, वंश विनाशै भयो।
उहाँ चाहिँ अलिकति अलि राम्रो गर्ने टाइपका पनि हुनु हुने बेला बेला त्यो हिसाबका साथी हुन् उहाँ।
यो जुन लोकबहादुर छ, यो मान्छे फ्रस्ट्रेट डिप्रेस्ड हुनुको कारण चाहिँ उनलाई वास्तवमा अब तेजबहादुरजी है बेला बेलामा हेप्ने अथवा अंशबाट बेदखल गर्ने अथवा कुनै पारिवारिक समस्या केही थियो र?
नै यस्तो रहेछ कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यिनको हजुरबाउले, लोकबहादुर कार्कीको हजुरबाउले मर्ने भन्दा अगाडि यिनलाई चाहिँ तेज कुमारलाई, जो मृतकलाई चाहिँ यो नानीहरूको जिम्मा तैँले लिनु, यिनीहरूको रेखदेख तैँले गर, किनभने यिनको बाउ पनि सोझो छ, त्यसले यिनीहरूको रेखदेख गर है तैँले भनेर जिम्मा लाएर गएको अवस्था।
हजुर हजुर
अनि तेजबहादुरले नै उहाँलाई चाहिँ नै विदेश पनि पठाएको।
हजुर।
अब विदेशमा नि बस्न नसकेको, अब मानसिक रूपमा उसलाई समस्या, बिरामी भएर चाहिँ नि बस्न नसकेको, फर्केर आएको र उनले चाहिँ ऋणहरू तिर्न नसकेको।
उमेर चाहिँ कति थियो लोकबहादुरको?
उमेर चाहिँ उसको 25 भनेको छ, 25-26 वर्षको मान्छे हुन् ती होइन, युवै हुन्।
अँ अँ अँ
अनि कमाउनु नसकेको स्थिति है, कमाउनु नसकेको, विदेश गएर पनि प्रगति गर्नु नसकेको हुनाले उसँग दैनिक चाहिँ नि तपाईँको डिप्रेसन हुने चान्सेसहरू बढी देखियो।
अँ हजुर।
अब उनको भाइकै बयानलाई पनि हिसाब गर्दा भाइसँग मेरो पनि कुरा भयो, हुँदाखेरि चाहिँ कान्छा के हो त स्थिति भन्दाखेरि दाइ चाहिँ बेला बेला झडङ झडङ रिसाउने, जे पाए त्यसले हान्न खोज्ने, हानिहालेको चाहिँ स्थिति होइन, हान्न खोज्ने थियो भन्छ।
अँ
त्यो हिसाबले चाहिँ नि उनको चाहिँ यो हत्या त्यसरी भएको भन्ने उनको बयानबाट बुझिन्छ।
अब अहिलेको मौजुदा कानुन अनुसार लोकबहादुर मूल मुख्य योजनाकारदेखि उनलाई कतिसम्म सजाय हुन सक्छ त?
अच्छा पुण्यजी, यो बारेमा चाहिँ म पनि त्यसको जानकार मान्छे होइन है।
हजुर
अब मैले पनि चाहिँ नि त्यहाँ सोधेँ, सोद्धाखेरि चाहिँ नि दुईवटा तर्क आयो है।
हजुर। अँ
एउटा तर्क चाहिँ यो फर्कँदैन भन्ने तर्क आयो, एउटा तर्क चाहिँ सजाय चाहिँ अलि लामै तोकिए पनि नेपालको अहिलेको कानुनमा चाहिँ 25 वर्षभन्दा बढी मान्छेलाई ज्यान केसमा थुन्न मिल्दैन भन्ने छ अरे।
अँ हजुर।
त्यसो हुनाले चाहिँ त्यो सेरोफेरोमा होला भन्ने वकिलहरूको कुरा छ है।
तर यस्तो हो नि मेयर साहब, यो त जघन्य अपराधको कोटीमा पर्ने हुनाले वास्तवमा हुन त मैले कहिले भेटेको पनि छैन, देखेको पनि छैन। एउटा नजिर स्थापित गर्नुपर्छ, किनभने भोलि यो मान्छे सोसाइटीमा फर्केर आउँदा पनि कि त उनी मानसिक रूपमा विक्षिप्त भएको कुरो प्रमाणित हुनु पर्यो, होइन भने त उनलाई सर्वस्वसहित आजीवन कारावास बाहेक त कुनै विकल्प देखिँदैन नि त।
होइन, अब यस्तो छ पुण्यजी, अब यसमा चाहिँ मलाई लागेको के हो भने अब यो हो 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 6-6 जनाको हत्या भएको छ, यो ठुलो घटना आफैमा हो।
6-6 जनाको हत्या भएको छ।
तर अब कानुनमा चाहिँ कानुनी राज्य भएको हुनाले हामीले कानुनले यसै गर्नुपर्छ भनेर अहिले नै चाहिँ नि कानुनलाई हामीले चाहिँ नि गर्न मिलेन। त्यस कारणले माग मेरो के हो, एज अ नगर प्रमुख, त्यहाँको नगर प्रमुख भएको हिसाबले मैले भनेको के हो भने कानुनमा उल्लेख भएको सबभन्दा ठुलो सजाय यो चाहिँ हत्याराले पाउनुपर्छ भन्ने मेरो कुरा हो।
हजुर।
मैले कानुनले यसै गर उसै गर भन्न त मैले मेरो हैसियत दिएन है, त्यो हिसाबले
ठिक छ, एकदम एकदम ठिक हो। होइन, मेयर साहबले आफ्नो कानुनी जिम्मेवारी बोध गर्नुभयो, तपाईँलाई धन्यवाद। तर अर्को कुरो यहाँ के छ भने नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्छ र दक्षिण एसियामा सबैभन्दा राम्रो कम्पिटेन्ट फोर्सको रूपमा, अर्गनाइजेसनको रूपमा नेपाल प्रहरीलाई पनि सम्मानित गरिन्छ। तर यो केसमा चाहिँ सिबिआई लागेको छ, सारा प्रहरी लागेका छन्, कुकुरहरू दौडिएको छ, तर नेपाल प्रहरी असफल हुने कुनै गुन्जाइसै छैन। भयो भने चाहिँ नेपाल प्रहरी मात्रै होइन, त्यहाँको राजनीतिक नेतृत्वलाई पनि ठुलो धक्का लाग्नेछ भन्ने एउटा मान्छेको अनुमान छ। यसबारेमा के भन्नुहुन्छ?
हो। होइन, अब नेपाल प्रहरीसँग म त्यहाँ 5-6 दिन सँगै बसेँ होइन, सँगै बसेँ।
हजुर
डिआइजी साहब आफै आउनुभयो, सिआइबीका साथीहरू आउनुभयो, अपराध अनुसन्धानका साथीहरू आउनुभयो, एसपी साहब डिएसपी साहबहरूसँग बसियो। मलाई एउटा के कन्फिडेन्स लाग्यो भन्दाखेरि चाहिँ म एउटा के कन्फिडेन्स छु भने बाह्य हस्तक्षेप नहुने हो भने अथवा बाह्य कारणहरू नहुने हो भने, हस्तक्षेप नभनौँ, बाह्य कारण, अन्य कारणहरू नहुने हो भने नेपाल प्रहरीले यस्ता अपराधहरू जति पनि नेपालभित्र घट्छन् ती सबैलाई अपराधीहरूलाई पक्रन सक्छ, पत्ता लगाउन सक्छ भन्ने कन्फिडेन्स म आफूलाई चाहिँ व्यक्तिगत रूपमा प्राप्त भयो।
हजुर
र एउटा चाहिँ अपराधको दुनियाँमा चाहिँ नि मलाई चाहिँ नि एउटा युनिभर्सिटी जस्तो चाहिँ नि एउटा चाहिँ नि ज्ञान लिने अवसर पनि मैले चाहिँ प्राप्त गरेँ।
हजुर,
र
ठुलो मूल्य चुकाएर, रगतको मूल्य चुकाएर।
उहाँहरूले चाहिँ बयान लिएको, उहाँहरूले चाहिँ नि उहाँहरूको काम गर्ने तौर तरिका, उहाँहरूले चाहिँ नि अपराधीलाई खोज्ने उहाँहरूको चाहिँ नि सबै हिसाबले हेर्दाखेरि चाहिँ म चाहिँ आफू चाहिँ म सन्तुष्ट छु।
एकदम मेयर साहब, अब अर्को हामी अन्तिम अन्तिममा आएका छौँ।
र म यो तपाईँ मार्फत म नेपाल प्रहरीका डिआइजी साहबदेखि त्यो मिसनमा लाग्ने सबै साथीहरूलाई, नेपाल प्रहरीका सबै साथीहरूलाई नगर प्रमुखको तर्फबाट धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले अत्यन्तै मिहिनेत खाइ नखाइ चाहिँ नि होइन गरेर चाहिँ नि उहाँहरू आफै पनि लागेर चाहिँ नि गर्नुभयो है।
ठिक छ, प्रहरीको जुन एउटा सकारात्मक खोज र सोच छ त्यसलाई हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ। अन्तिममा जस्तो यो मृतक बुहारी हुनुहुन्छ रञ्जना र अभियुक्त बिचमा कुनै त्यस्तो खालको रङ्गीन मिजाजयुक्त सम्बन्ध थियो कि भन्ने हल्ला पनि चलेको छ।
हो
यद्यपि हामी मृतक पवित्र गङ्गा जत्तिकै, सीताजी जत्तिकै अथवा सत्यवती सावित्री जत्तिकै पवित्र हुनुहुन्थ्यो भन्ने विश्वास राख्छौँ। के हो यो यथार्थ?
नै, अब त्यस्तो देखिएन।
हजुर
जस्तो त्यहाँ त्यो अपराधीलाई पक्रिन्जेलमा प्रहरीहरूसँग मेरो पटक पटक छलफल पनि भयो, विभिन्न एङ्गलबाट चाहिँ नि एनालाइसिस गरेर हामीले सँगै बसेर गरियो, छलफलै गरियो। त्यो हिसाबले मैले पनि बुझ्न खोजेँ त्यस्तो केही थियो कि भन्ने हिसाबले कुरा गर्दा उहाँहरूको प्रहरीहरूको भनाइ के छ भने त्यस्तो छैन, किनभने उहाँहरूको चाहिँ कल डिटेल हेरिएको छ, कल डिटेल हेर्दाखेरि चाहिँ नि त्यस्तो पाइएन।
हजुर हजुर,
नपाइएको हुनाले चाहिँ नि त्यतापट्टिबाट यो होइन भन्ने चाहिँ कुरा छ होइन, प्रहरीहरूको कुरा छ।
यसमा हामी क्लियर भयौँ। अब अन्तिम प्रश्न म यहाँलाई गर्न चाहन्छु। हामी टाइम लाइनमा कुरा गरौँ, अन्तिममा आएका छौँ, टु the point दुई टुक जवाफ दिनुहोला। यो घटनाको सारा रहस्यको गुत्थी सुल्झिएर यो घटनाको अभियुक्त अपराधीलाई अदालतमा पेश गरेर फाइनल नतिजा तपाईँहरू कहिले दिनुहुन्छ?
यो चाहिँ अब हामीले फाइनल नतिजा दिने भन्दा पनि अदालतले दिने हो, अदालतको प्रोसेसभित्र पर्ने जाने कुरा हो यो।
अदालतमा पूर्णतया साक्षीको बयान र सम्पूर्ण घटनाको क्रमलाई प्राकृतिक मुजुल्का उठाएर कहिले पेश गरिन्छ त?
अब हो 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 अब यो चाहिँ पुलिसले अब चाँडै नै नेपाल प्रहरीले एसपी साहबै लाग्नु भएको छ, हाम्रो भीम दाहाल एसपी साहब लाग्नु भएको छ।
हजुर,
उहाँ चाहिँ अपराध अनुसन्धानको चाहिँ नि उहाँ हाम्रो धरान कार्यालयबाट खटिनु भएको हो। उहाँले चाहिँ अब हामी फाइनल रिपोर्ट बुझाउनलाई लेख्दैछौँ, तयार गर्दैछौँ भन्नुभएको छ। यो चाँडै मेरो विचारमा चाहिँ नि यो हप्ताभित्र त्यो चाहिँ नि सकेर अनि चाहिँ नि हामी चाहिँ नि अदालतमा चाहिँ नि यो जान्छ र अदालतले आफ्नो प्रक्रिया पुरा गरेर यसको चाहिँ नि फैसला गर्छ।
अहिले अभियुक्त लोकबहादुर कहाँ छन्?
अहिले चाहिँ नि उहाँ प्रहरीकै नियन्त्रणमा सङ्खुवासभामै हुनुहुन्छ।
मतलब सङ्खुवासभामै कडा सुरक्षा घेरामा छन्।
कडाइ हुनुहुन्छ, कडामै हुनुहुन्छ।
अब एउटा कुरा भनौँ, यहाँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, निर्दोष कतै नफसोस्, दोषी काहीँ नउम्कियोस्।
हो।
यो मान्यताको आधारमा हामी के भन्छौँ भने छिटोभन्दा छिटो न्याय प्राप्त होस्, किनभने यो घटनालाई नेपालले मात्रै होइन संसारले अत्यन्तै शोकमग्न ढङ्गले नजिकबाट निहालेको छ र यो घटनाको अभियुक्तले कठोर सजाय पाउनु भनेको, मानवता विरोधीहरूले कठोर सजाय पाउनु भनेको भोलिको दिनमा मानवता जीवित हुनु र समाजमा शान्ति सुव्यवस्था अमन चैन कायम हुनु हो। त्यसकारण यहाँले आफ्नो अमूल्य समय दिनुभयो, बहुमूल्य समय। अन्त्यमा केही भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
हजुर, मेरो पनि चाहिँ पुण्यजी धन्यवाद छ, यहाँहरूले चाहिँ नि आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि। र मूलत अब समाजमा चाहिँ यो घटना पछाडि मेरो एउटा चाहिँ निष्कर्ष के छ भन्दाखेरि चाहिँ अलिकति नयाँ ढङ्गले चाहिँ जानुपर्ने अवस्थाहरू सिर्जना भयो।
हजुर,
जस्तो के हो भन्दाखेरि समाजमा डिप्रेसन भएका, मानसिक डिसअर्डरमा रहनुभएका बिरामी साथीहरू धेरैजना रहन्छन्, हुन्छन् हाम्रो समाजभित्रको, त्यो पनि एउटा अभिन्न अङ्ग जस्तो रहेको छ।
हो। जस्तो कि तपाईँको नगरपालिकाभित्र डिप्रेसनका रोगीहरूलाई पहिचान गरेर तपाईँहरू रिहेबिलिटेसन सेन्टरमा लाने वा उपचारमा लाने गर्नुहुन्छ कि हुन्न?
हो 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 त्यो रिहेबिलिटेसन भन्दा नि काउन्सिलिङ, अघि काउन्सिलिङको जरुरत पर्ने रहेछ भन्ने खालको अनुभूति भएको छ है यसले।
काउन्सिलिङमा। हजुर
र तपाईँको मिडिया मार्फत म सबैलाई यो आग्रह नि अनुरोध गर्न पनि चाहन्छु, किनभने एउटा मान्छेले सनकको भरमा यस्तो घटना दुर्घटना घटाउन सक्दो रहेछ भनिसकेपछि नेपाली समाज सबै सचेत हुनुपर्ने र यसलाई काउन्सिलिङ चाँडोभन्दा चाँडो उचित समयमा यथा समयमा दिन जरुरी छ। एक, यो घटनाको लेसन।
हजुर।
दुई, जो घटना घट्यो, घटना घटिसकेपछि गाउँ एरिया सबै तनाव भयो, वाडावासी सबै चिन्तित भए, असुरक्षा भएन, असुरक्षित महसुस गर्नुभयो र अब बिस्तारै उहाँहरूलाई चाहिँ नि तपाईँको सुरक्षाको चाहिँ नि अनुभूति पनि गराउनु पर्ने सबै हिसाबले भन्दाखेरि तत्कालै हामीले त्यो व्यवस्था त गऱ्यौँ र फेरि पनि मान्छेहरूको साइकोलोजी चाहिँ डराइरहेको साइकोलोजी हुनाले म सबै वाडावासी, हाम्रो नगरवासी साथीहरूलाई चाहिँ नि महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँको मिडिया मार्फत कि डराइराख्नु जरुरी छैन, यहाँहरूले चाहिँ नि बिस्तारै अब आफ्नो चाहिँ दैनन्दिन कामहरू सुचारू गर्नुभयो हुन्छ भन्न चाहन्छु।
ल, मेयर साहबलाई हामी धेरै धेरै धन्यवाद दिँदै हामी पनि, म पुण्य गौतम पनि बिदा हुन चाहन्छु। विदुर लिम्बूज्यू, यहाँले आफ्नो मेयर साहबको हैसियतले आफ्नो अमूल्य समय हामीलाई कन्ट्रिब्युट गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हवस् पुण्यजी, मेरो पनि धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you.